काठमाडौँको नक्साल हुँदै हामी गहना पोखरी जाँदैछौँ। आजभोलि गहना पोखरी के कस्तो छ, कौतूहलता जिज्ञासा मेटाउने हिसाबले हामी गहना पोखरी आयौँ। ल म यसरी अगाडि बढेँ। गहना पोखरी अगाडि पाटी यसरी बनेको छ, फल्चा जताततै फल्चा बनेको छ। तपाईँ देख्न सक्छौँ यतापट्टिको फल्चाहरू यस्तो किसिमको छ। हामी सम्पूर्ण गहना पोखरी अगाडिको दृश्य अवलोकन गरौँ पहिला। ल तपाईँ देख्न सक्छौँ गहना पोखरी अगाडि यस्तो बनेको छ फल्चाहरू। ल देख्न सकिन्छ। ल हेर्नुहोस् त यहाँ फल्चाहरू यसरी बनेको छ र यता ढुङ्गाहरू बिछाइएको छ, दुबोहरू राखिएको छ। ल फल्चाहरू यसरी देख्न सकिन्छ भने फुटपाथ बाटो यसरी बनाएको छ, फुटपाथ वे। ल अगाडि यसरी निर्माण हुँदै रहेछ। अझै पनि आजभोलि गहना पोखरी अझै सिँगारिँदैछ। ल तपाईँ देख्न सक्छौँ वरिपरि तपाईँ देख्न सक्छौँ कुलेसोहरू बनाइँदैछ, व्यवस्थापन गरिँदैछ। ल तपाईँ देख्न सक्छौँ। र यतापट्टिको कामहरू यसरी अगाडि बढेको रहेछ। ल हेर्नुहोस् है, यहाँ यसरी काम बन्दै रहेछ। ल तपाईँ देख्न सक्छौँ यहाँ यसरी बन्दै रहेछ, यता बाटो बन्दै रहेछ। ल हाँडी गाउँतर्फ यसरी काम बन्दै रहेछ। ल यता हेरौँ है, यस्तो किसिमको तल बिजुलीको तारहरू पनि देख्न सकिन्छ र यता मासतिर चाहिँ यसरी ढुङ्गा बिछाइँदै रहेछ। ल तपाईँ देख्न सक्छौँ यसरी पर गेटसम्मै ढुङ्गा बिछाइएको दृश्य तपाईँ देख्न सक्छौँ। यसरी देख्न सकिन्छ उतापट्टि भने यतापट्टि हामी जान्छौँ गहना पोखरीतर्फ। ल यसरी काम धमाधम भइरहेको छ, तपाईँ देख्न सक्छ। आलो आलो तातो तातो खबर ल यस्तो छ। गहना पोखरीमा यसरी निर्माण कार्य हुँदैछ। गहना पोखरी यसरी बनिसकेको छ, तथापि अहिले विभिन्न चरणको कामहरू अझै भइरहेको दृश्य तपाईँ देख्न सक्छौँ। ल हेर्नुहोस्, गहना पोखरी अगाडि माथिबाट यस्तो स्मार्ट स्ट्रिट लाइट जडान गरिँदै रहेछ। ल तपाईँ देख्न सक्छौँ यहाँ पनि न्यु रोड शुक्रपथमा जस्तै यहाँ पनि तपाईँ हामी देख्न सक्छौँ यो स्मार्ट स्ट्रिट लाइट जडान गरिएको रहेछ। ल तपाईँ हामी देख्न सक्छौँ पोखरी वरिपरि ल यस्तो किसिमको जडान गरिँदै रहेछ र पोखरी यस्तो किसिमको छ। ल तपाईँ हामी देख्न सक्छौँ। यसरी म पाटीहरू पनि हेरौँ। ल फल्चाहरू नयाँ बनेको फल्चा यस्तो किसिमको रङ रोगन पेन्टिङ गरिएको छ। त ल तपाईँ हामी देख्न सक्छौँ। हेर्नुहोस् त काठको बुट्टेदार झ्याल पनि हेर्नुहोस् त, यस्तो लगभग प्यागोडा शैलीमा बनाइएको देख्न सकिन्छ। यतापट्टि तपाईँ हामी देख्न सक्छौँ। ल फल्चा यस्तो किसिमको छ, भुइँमा ब्लक यसरी ओछ्याइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यसरी ब्लक ओछ्याइएको छ भने पिपलको बोट मुनि फेदमा राउन्डेबल यसरी वाल लगाइएको छ। ल तपाईँ हामी देख्न सक्छौँ यस्तो किसिमको सुन्दर यहाँको बयान गरेर साध्यै छैन, बनावट यस्तो किसिमको बनाइएको छ। अब म यसरी वरिपरि जान्छु है, गहना पोखरीको वरिपरि आजभोलि यस्तो बनाइएको रहेछ। ल यतापट्टि सिँढी बनाइएको रहेछ यसरी। ल पहिलाभन्दा अझै व्यवस्थित बनाइएको छ। ल पोखरी यस्तो किसिमको छ। यो गहना पोखरी मेलाको दिन यो पोखरी भरि भराउ गरिन्छ। यो पोखरीलाई माथिसम्मै भरि बनाइन्छ र गहना खोज्ने परम्परा यहाँको कल्चर, ट्रेडिसनल कल्चर जात्रा मनाइन्छ। ल तपाईँ हामी देख्न सक्छौँ। यो गहना पोखरीको एउटा कथा छ, किंवदन्ती। टुडाल देवीको गहना यो पोखरीमा हराएको हुन्छ। पहिला यो स्थानमा चाहिँ टुडाल देवी यो पोखरीमा नुहाउनु आउने गर्थिन् भन्ने भनाइ छ। हाँडी गाउँ क्षेत्रमा रहेको यो पोखरीमा चाहिँ टुडाल देवी नुहाउन आउने हुनाले चाहिँ यहाँ त्यस दिन कुनै दिन उहाँको गहना हराएछ। गहना हराएपछि अब अहिले चाहिँ प्रत्येक वर्षको एकपल्ट यहाँ गहना खोज्ने जात्रा लाग्छ। तपाईँ देख्न सक्छौँ टुडाल देवीको गहना खोज्ने हिसाबले यहाँनिर पुरोहितहरूले यहाँका जात्राका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू त्यस दिन चाहिँ यो पोखरीमा रथ खटलाई चाहिँ टुडाल देवीको खटलाई चाहिँ भित्र लगेर चाहिँ बजार परिक्रमा गर्दै यो पोखरीमा लिएर चाहिँ भित्र रथ घुमाइन्छ। खटलाई टुडाल देवीलाई चाहिँ खटमा राखेर चाहिँ यहाँ घुमाइन्छ र त्यस पछाडि यहाँ चाहिँ गहना खोजे जस्तो गरिन्छ।
भनिएको छ। र यो प्रमुख जात्रा वर्षको एकपल्ट यो स्थानमा धुमधामका साथ मनाइन्छ है। ल तपाईँ देख्न सक्छौँ यो स्थानको अवलोकन यसरी गर्न सकिन्छ। ल हेर्नुहोस्, यो सिधै जाने हो भने हामी अगाडि बजार, पुरानो प्राचीन बजार हाँडी गाउँ पुग्न सकिन्छ, मुख्य हाँडी गाउँको बजार भने यतापट्टि स्कुल रहेको छ। र यो तपाईँ देख्न सक्छौँ भर्खरै बनेको यो फल्चा हो पार्टी, तपाईँ देख्न सक्छौँ यो भर्खरै बनेको फल्चा पार्टी भनिन्छ भने। ल यसरी जान सकिन्छ। हामी यहाँको वरिपरि अवलोकन गरौँ। ल यस्तो किसिमको छ, सुन्दर वातावरण छ। र आजभोलि यहाँ अगाडि एउटा रेस्टुरेन्ट बनेको रहेछ है, चट्ट परेको। ल तपाईँ देख्न सक्छौँ होटेल एन्ड रेस्टुरेन्ट रहेछ। ओहो ल यस्तो राम्रो रहेछ यहाँनिर, हेर्नुहोस् त यस्तो बनाइएको रहेछ। ल लुन्जी केजी होटेल एन्ड रेस्टुरेन्ट भनिएको छ। ल हेर्नुहोस् यस्तो खहरा खाँदा चट्ट परेको छ नि, सुन्दर भ्यू देख्न सकिन्छ। ल यहाँ तपाईँ देख्न सक्छौँ होटेल एन्ड रेस्टुरेन्ट तपाईँ देख्न सक्छौँ, यस्तो किसिमको सुन्दर बनेको रहेछ। ल यो एरिया अति सुन्दर छ। यो गहना पोखरी ल तपाईँ देख्न सक्छ यस्तो किसिमको हेर्नुहोस्, फुलहरू पनि चट्ट फुलेको छ र यतापट्टि यसरी दुबो रोपिएको छ। ल हेर्नुहोस् बोट बिरुवाहरू एकदम हेल्दी इन्भाइरोमेन्ट छ। ल यसरी देख्न सकिन्छ। ल म यसरी अवलोकन गर्दै जान्छु, फुल बगैँचाहरू अवलोकन गर्दै यसरी तपाईँ देख्न सक्छ। हेर्नुहोस् त गमलामा फुलहरू राखिँदैछ, अझै शोभनीय बनाउँदै लगिएको छ। ल तपाईँ देख्न सक्छौँ यसरी ब्लक ओछ्याउन अझै बाँकी रहेछ। ढुङ्गाको ब्लकहरू हेर्नुहोस् त यसरी राखिएको छ भने यता मासतिर स्ट्रिट लाइट, ल हेर्नुहोस् यस्तो स्मार्ट लाइट जडान हुनै बाँकी रहेछ। यो वरिपरि नै यसरी जडान गरिँदैछ। ल तपाईँ देख्न सक्छौँ स्ट्रिट लाइट यस्तो किसिमको जडान गर्न लागि छ। तपाईँ देख्न सक्छौँ भने वरिपरिको अवलोकन यसरी गर्न सकिन्छ। र तलबाट चाहिँ यसरी बत्ती राखिएको छ, पोखरीको तलपट्टि बत्ती तपाईँ देख्न सक्छ। यसरी बत्ती ठ्याक पोखरीमा देखिने बत्ती ल हेर्न सकिन्छ। यसरी बत्ती राखिएको छ, जडान गरिएको छ। पोखरीको ठ्याक्कै वरिपरि राउन्ड तपाईँ देख्न सक्छौँ यसरी बत्ती जडान गरिएको छ। पोखरी दहसँगै यसरी माथिबाट बत्ती जडान गरिएको छ र ठ्याक्कै फेरि माथिबाट स्ट्रिट लाइट यसरी माथिबाट आकाशतिर यसरी बत्ती जडान गर्न लागि छ। लाइट राख्न मात्रै बाँकी छ। ल हेर्नुहोस् दुई साइडमा लाइट राख्न बाँकी छ। ल यस्तो किसिमको सुन्दर दृश्यहरू अवलोकन गर्न सकिन्छ। ल यो भाटभटेनी सुपर मार्केटबाट पनि आउन सकिन्छ र यता तलतिर नक्सालबाट पनि आउन सकिन्छ। र यो काठमाडौँ सिटीभित्र रहेको गहना पोखरी, यो टुडाल देवीको जात्रा मनाइने, टुडाल देवी जात्रा मनाइने गहना पोखरी स्थानमा छौँ हामी। र यो हाँडी गाउँ भनिन्छ, नक्सालको हाँडी गाउँमा रहेको यो गहना पोखरी तपाईँ देख्न सक्छौँ। यस्तो किसिमको छ गहना पोखरी। ल तपाईँ देख्न सक्छौँ यो टुडाल देवी जात्रा गहना पोखरी जात्रा भनिन्छ। यो वर्षको एकचोटि मानिने यो हाँडी गाउँ नक्सालमा रहेको, नक्सालसँगै हाँडी गाउँमा रहेको यो गहना पोखरी हो। तपाईँ देख्न सक्छौँ यहाँको वरिपरिको सुन्दर दृश्य, बजार बस्ती यस्तो किसिमको छ। र यहाँ अगाडिको पोखरी पनि यस्तो गोलाकार आकारको सुन्दर पोखरी देख्न सक्छौँ। ल यस्तो किसिमको छ, तलतिर लेउ जमिसकेको छ, पोखरी चट्ट छ। र एउटा कुरो यहाँ के भनिन्छ भने यो पोखरी परापूर्वकालमा लिच्छवीकालीन बेलामै यो स्थापना भएको पोखरी भनिन्छ। र यो पोखरीमा नुहाउँदाखेरि दाँत निको हुन्छ भन्ने भनाइ पनि छ। ल तपाईँ देख्न सक्छ यो पोखरीमा नुहाउँदाखेरि दाँत निको हुन्छ र चिताएको पुग्छ भनिएको छ। ल यस्तो किसिमको किंवदन्ती छ, भनाइ छ। र यहाँलाई यहाँको सम्पूर्ण वरिपरिको अवलोकन गराउँदै, यहाँको सम्पूर्ण दृश्यहरू अवलोकन गराउँदै, भिजिट गराउँदै यहाँहरूलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरी मैसँग जोडिनुहोला। यहाँहरूको दिन शुभ रहोस्, सबैको जय जय होस्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र अर्को भिडियोमा फेरि भोलि भेट्ने बाचा राख्दै बिदा हुन चाहन्छु। हस्त, बाई बाई, नमस्कार।